ल, आज हाम्रो लुतो फाल्ने कार्यक्रम है।
होइन, फालिसक्यो।
लुतो
परमेश्वर, पुराना खेतीले नयाँ खेती भेट्न पाइयोस्। बाधा विघ्नहरू केही नपरोस्, नयाँ खेती जान परमेश्वर। ठिक छ चिरञ्जीवी बाबु?
एकदम ठिकै छ सर। ल, हजुरले यो यहाँ लुतो फालेको मैले खिचेको छु कि थोरै है, फुटेज है।
हाम्रो संस्कृति परम्परा अनुसार लुतो फाल्ने कार्यक्रम छ।
हो।
चिसो जाओस् भन्ने कि सबैको चिसो जाओस् भन्ने हाम्रो त्यही हो नि हाम्रो परम्परा।
खास यसको महत्त्व के हो, किन फालिन्छ, कहिलेबाट फालिन्छ, के सूचनाहरू त्यस्तो?
ल ल, बुवा, किन फालिन्छ, कसरी
ए, र हाम्रो सरले दिनु पर्यो र हामीलाई पढाउनु पनि भएको सर, हामीलाई कखरा सिकाउनु
यो परम्परा त अब वैशाखमा हामी मरिन्छ कि भनेर वैशाख नयाँ साल मनाउने।
हजुर।
अहिले यो साउने संक्रान्ति अब बाँचियो भनेर नयाँ सालहरू मनाउँदै जाने हुन्। त्यसका परम्पराहरू त बुढाहरूले अब लुताका सामानहरू विविध जुन हामीलाई त्यो के अरे भला उत्रानी, विविध उत्रानीहरू त्यो आज फालेर रोग व्याधिहरू, लुतो पिलो आदि।
रोग व्याधिहरू।
हजुर।
अब यो बर्खामा भेल पानी आउँछ नि त, फोहोर पानी आउँछ नि, हो त्यो अब त आउँदैन।
आउँदैन।
अब त बसिसक्यो। हो, त्यसो त्यसले धेरै विभिन्न सङ्क्रमण ल्याउँछ, लुतोहरू ल्याउने, खटियाहरू ल्याउने होइन।
त्यही भएर चारवटा यी औल्टाहरू बनाउने, नाङ्लो बजाउने, अनि चारतर्फ दिशाहरूतिर अनि त्यहाँबाट नाम पुकारेर औल्टा फालेर हरर होस्
त्यसलाई चाहिँ फाल्ने। अब यहाँ अब त आगो लागि।
त्यो गरेपछि हामीलाई विभिन्न किसिमका रोगहरूबाट मुक्त भइन्छ, होइन सर?
मुक्त भइन्छ।
एकदम ल, एकदम खुसी लाग्यो। हाम्रो यो परम्परा हजुरले चाहिँ गर्नुभएको, धेरैले छोडे छन् होइन, हजुरले यो परम्परा गर्नुभएको छ, एकदमै खुसी लाग्यो क्या सर है।
ल, हजुर।
ल, हाम्रो थमनारायण सर।
कान्छाले भन्छ।
ज्ञानी भयो।